यत्रो घटना भो, त्यत्रा जेनजी मारिए, त्यत्रो घटना घट्यो, तपाईँको अध्यक्षले देउबा जसरी या देउबा जसरी नै आम जनताको बीचमा सरी समेत भनिदिनु भएन क्या?
होइन, असत्य गर्ने मान्छेहरू होइन, असत्य चोरेर घिउ खाने मान्छेहरूले गर्ने हो है। हामी सत्य छौँ, सत्य भएको हुनाले जुन प्रकारको घटना घट्यो त्यो घटनामा ज्यान गुमाउनेहरूप्रति हामीले पनि भनिराखेका छौँ, हामी स्तब्ध भएका छौँ, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। त्यो घटनामा भएका घाइतेहरूलाई यथाशीघ्र उपचारका निम्ति सरकारले अविलम्ब प्रयास गर्नुपर्छ भन्ने हाम्रो पार्टीको मिटिङहरूमा हामीले हाम्रो विज्ञप्ति मार्फत जारी गरिसकेका छौँ। त्यति हुँदा हुँदै पनि 23 र 24 23 गतेको घटनामा जुन प्रकारका नवयुवाले ज्यान गुमाउनु पर्यो त्यसका पछाडिका कारण हेर्नु न, त्यहाँ भएका संलग्न भएका मान्छेहरू त माओवादीका होइनन्, रासपाका होइनन्, राजावादी होइनन्। त्यो के हो? त्यो कसले कमजोर? आज नेपाल एमाले कमजोर भयो, एमाले केपी ओली कमजोर हुनु हो, आज देश कमजोर भएको छ। देश कमजोर बनाउनका निम्ति सिंहदरबारमा आगो लगाइएको छ। देशलाई कमजोर बनाउनका निम्ति हाम्रा भनौँ न संरचनाहरू ध्वस्त भएका छन्, भएको छन्।
मान्छेको जीवनभन्दा मान्छेको जीवनभन्दा ठुलो चाहिँ तपाईँको भौतिक संरचना हुन सक्छ र?
त्यसका निम्ति त्यसका निम्ति हामी त्यहाँ भौतिक संरचना जलाउने प्रकारको, मान्छेहरू मार्ने प्रकारको वातावरण सिर्जना कसरी भयो त्यो छानबिन गर्न सक्नुपर्छ कि पर्दैन? यो सरकारले त्यो किन छानबिन गर्न अहिलेसम्म ढिलाइ गरिराखेको छ?
छानबिन गरेर आएको छ त कार्की आयोगले अध्यक्षको। अब।
त्यो बयान लिने कुरा आयोगको आफै आयोगको सत्यतामा जो के हो, आयोगको अहिलेको जुन विश्वसनीयता छ कि छैन अहिले, त्यो आयोग कसरी उ भएको छ? आन्दोलनमा गएको छन्, ती आन्दोलनमा मान्ने मान्छेहरू नै त्यो आयोगमा संलग्न भएका छन्, त्यसका अध्यक्ष भएका सदस्य र अध्यक्ष भएको देखिन्छ। त्यो आन्दोलनमा सहभागीहरू ती युवा पुस्ताको ज्यान लिने मान्छेहरू आज आयोगको अध्यक्ष भएका छन्, प्रधानमन्त्री भएका छन्, उस्काउने।